Press the bell icon on the YouTube app and never miss another update.
साथीहरू, टिकटक भन्ने बित्तिकै हामीहरूले अरूको फलोवर्स हट देख्दाखेरि हामीहरूलाई नै अचम्म लाग्छ। मान्छेहरूको 1 मिलियन, 2 मिलियन, 3 मिलियनसम्म फलोवर्स हटहरू हुन्छ। अनि अब हामीहरूले यस्तो देख्दाखेरि हाम्रो चाहिँ कहिले यस्तो होला भन्ने हामीले सोचेको हुन्छ। साथीहरू, हामी पनि त्यति बनाउन सकिन्छ, तर हामीहरूले एउटा एप्लिकेसन फलो गर्नुपर्ने हुन्छ, जुन आज म तपाईँहरूलाई भन्दैछु। नमस्ते साथीहरू, म हुँ टेक्निकल लभली, स्वागत गर्छु हजुरहरूलाई मेरो च्यानलमा। भिडियो सुरु गर्नुभन्दा पहिले एउटा सानो कुराको अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज फ्रेन्ड सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आगामी दिनमा बन्ने यस्तै नोटिफिकेसन सबैभन्दा पहिले तपाईँहरू सामु आउन सकोस्। साथीहरू, आजको भिडियोमा मैले आफ्नो टिकटकमा हट कसरी बढाउने भन्ने विषयमा भन्दैछु। 15 मिनटमा तपाईँहरूले हट बढाउन सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई मैले देखाइदिन्छु। यो एउटा भिडियोमा अहिले हेर्नु होला, यसमा मैले 0 भर्खर अपलोड गरेको हो, तपाईँले माथि टाइम पनि हेर्न सक्नुहुन्छ। यसमा म तपाईँलाई देखाइन्छु, यसमा 0 हट छ, एउटा पनि हट छैन। अब यसलाई म अलिकति हट बढाएर देखाउँछु। तपाईँहरूले चाहिँ म यसमा चाहिँ अब 80वटासम्म हटहरू तपाईँहरूले लिन पाउनुहुन्छ, तर एकैचोटि आउँदैन, बिस्तारै बिस्तारै गर्दै आइरहेको छ तपाईँहरूको एकाउन्टमा, टेन्सन लिनु पर्दैन। र 15 मिनटमा तपाईँहरूले हटलाई भए पनि फलोवर्स भए पनि तपाईँले बढाउन पाउनुहुन्छ। ल त साथीहरू, तपाईँहरूले मलाई यो सबैभन्दा पहिले तपाईँहरूले क्रोम ब्राउजर खोल्नु होला। क्रोम ब्राउजर खोलिसकेपछि मैले तपाईँहरूलाई एउटा लिङ्क दिएको छु मेरो भिडियोको डिस्क्रिप्सनमा, त्यसमा तपाईँले डाइरेक्ट क्लिक गर्नुभयो भने तपाईँको पेज आफै खुल्छ। त्यस पछाडि यस्तो खालको अप्सन खुल्छ, यहाँनिर हेर्नु होला। यस्तो खालको अप्सन खुलेपछि सबैभन्दा मुनि जानु होला। तपाईँहरू मुनि गइसके पछाडि यहाँनिर I'm not robot भन्ने तपाईँहरूले प्रुभ गर्नुपर्ने हुन्छ, I'm human भन्ने। त्यस पछाडि तपाईँहरूले यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि तपाईँहरूलाई एउटा यहाँ दिन्छ, के के दिन्छ होइन। तपाईँहरूले यहाँ चाहिँ अब यहाँ ट्र्याक्टर भनेर दिएको छ मलाई, मैले यहाँ ट्र्याक्टर चुज गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई अरू कुनै अप्सन दिन सक्छ, तपाईँहरूले चुज गरेर यहाँ भेरिफाईमा थिचिदिनु होला। त्यस पछाडि यहाँ भेरिफाई भएपछि त्यहाँ कन्टिन्यूमा ओके गर्नु होला। फेरि तपाईँहरूले स्क्रल गरेर मुनि जानु होला। मुनि गइसके पछाडि यहाँनिर तपाईँहरूलाई अलिकति टाइम दिएको हुन्छ गेट लिङ्कको लागि 15 सेकेन्डको। 15 सेकेन्डको टाइममा तपाईँहरूले यसलाई चाहिँ 15 सेकेन्ड तपाईँहरूले पर्खिनै पर्ने हुन्छ। यसरी नै तपाईँहरूले उयो गर्न सक्नुहुन्छ। आफ्नो हट चाहिँ 15 मिनटमा तपाईँहरूले आफ्नो लगइन गरेर बढाउन सकिराख्नुहुन्छ। यसरी नै गर्नु होला, फलोवर्स पनि बढाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूलाई मैले यहाँ अघि क्लिक गरेर देखाइदिएको छु, हो त्यो गेट लिङ्कमा क्लिक गर्नु होला। गेट लिङ्कमा क्लिक गरेपछि तपाईँहरूलाई यस्तो एड्सहरू आउन सक्छ, यसलाई चाहिँ ब्याक गर्नु होला है साथीहरू, यसलाई ब्याक गर्नु होला। ब्याक गरिसकेपछि यहाँनिर यस्तो आउँछ तपाईँहरूलाई। त्यस पछाडि यहाँ डाउनलोड लेखेकोमा चाहिँ तपाईँहरूले क्लिक गर्नु होला। तपाईँहरूले आफ्नो इमेल एड्रेस जुनै भए पनि एउटा हाल्नु होला। हालिसके पछाडि ओके गर्नु होला। ओके गरिसके पछाडि यहाँ यस्तो खालको अप्सन आउँछ। त्यस पछाडि तपाईँको यो डाउनलोड हुन स्टार्ट हुन्छ। त्यस पछाडि मैले त पहिले नै डाउनलोड गरिसकेको छु, मैले इन्स्टल गर्नु पर्दैन। तपाईँहरूले चाहिँ इन्स्टल यसरी गर्नु होला तल आएर। यदि इन्स्टल गरिसके पछाडि म तपाईँहरूलाई त्यो एप्लिकेसनमा लिएर जान्छु। एप्लिकेसनमा को नाम यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ, यो लभको चिन्ह देखेको। त्यस पछाडि यो एप्लिकेसन खुल्ने बित्तिकै तपाईँहरूले यहाँ आफ्नो टिकटकको युजर नेम र पासवर्ड हाल्नुपर्नेछ। मैले यहाँ आफ्नो युजर नेम र पासवर्ड हालिदिएको छु, तपाईँहरूलाई हल्का ब्र गरेर देखाइदिएको छु पासवर्ड चाहिँ साथीहरू। त्यस पछाडि तपाईँहरू यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसके पछाडि हल्का लोड लिन टाइम लाग्छ साथीहरू। त्यस पछाडि यहाँ तपाईँहरू देख्नुहुन्छ यहाँनिर पेज खुल्छ। यहाँनिर 6 सेकेन्ड 5 सेकेन्ड पछाडि तपाईँहरूको यो पेज खुल्छ। पेज खुलिसके पछाडि यहाँनिर हो त्यसमा हरियोमा तपाईँहरूले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँ हेर्नु तपाईँहरूले चारवटा अप्सन देख्नुहुन्छ। अहिले त्यो सेयरको अप्सन चाहिँ छैन, बाँकी तपाईँले तिनवटा अप्सन छ। इन्स्टाग्राममा पनि तपाईँहरूले फोटोमा पनि पठाउन सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँ हटको चाहिँ क्लिक गरेर देखाउँछु। यसमा मैले हटको मात्रै गर्न आँटेको छु। यदि तपाईँहरूलाई फलोवर्सको पनि चाहिन्छ, लाइकको पनि चाहिन्छ भने कमेन्ट गर्नु साथीहरू, म त्यसको पनि तपाईँहरूलाई भिडियो लिएर आउनेछु। त्यस पछाडि यहाँनिर पनि 6-7 सेकेन्ड टाइम लाग्छ। 6-7 सेकेन्ड पछाडि यहाँ तपाईँहरूले फेरि यो हरियोको बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँ तपाईँहरूको सबै भिडियोहरू खुलेर आउँछ। त्यस पछाडि मैले यो भिडियोमा चाहिँ हट पठाउनु पर्नेछ। त्यस पछाडि मैले यहाँनिर यहाँ क्लिक गर्छु, कतिवटासम्म हट पठाउन पाइन्छ एकपल्टमा भनेर म तपाईँहरूलाई यहाँ देखाइन्छु। 80वटासम्म पाउने रहेछ साथीहरू। 80वटा पाउने भएपछि मैले 80मै क्लिक गरिदिन्छु। यहाँ हेर्नु, 80मा क्लिक गरे पछाडि यो स्क्रल हुन थाल्यो, लोडिङ हुन थाल्यो। जुन यो अहिले हरियो गइरहेको छ यो चाहिँ लास्टैसम्म पुगेपछि तपाईँहरूको हट सेन्ड भइसक्छ। हट एकैचोटि जाँदैन साथीहरू, 5-10 मिनट टाइम लाग्ला, तर 80वटा हट एकैचोटि जान्छ। बिस्तारै बिस्तारै गर्दै जान्छ, तपाईँको एकाउन्टमा आइपुग्छ 2-4 मिनट टाइम पछाडि। म तपाईँलाई चाहिँ फास्ट गर्दैछु। अब हेर्छु म एकैचोटि कतिवटासम्म हट त्यहाँनिर गयो, म तपाईँहरूलाई देखाइदिन्छु। तर आउन चाहिँ बिस्तारै 5-10 मिनटभित्रमा सबै हट आइपुग्छ। त्यस पछाडि तपाईँहरूले 15 मिनट पछाडि फेरि त्यसरी नै त्यही प्रोसेस गरेर तपाईँहरूले फेरि अरू हट पठाउन सक्नुहुन्छ। यहाँनिर म देखाइन्छु साथीहरू अहिलेसम्म कतिवटा हट आइपुगिसक्यो भनेर। यहाँनिर अहिलेसम्म कतिवटा आयो भने साथीहरू यहाँनिर तपाईँहरूले देख्न पनि सक्नुहुन्छ टिकटकमा यो हटहरू आइरहेको देखिरहेको छ मुनि होइन।
म तपाईँलाई यही देख्नुभयो, यो 3 गर्दै प्लस 3 गर्दै हटहरू आइरहेको छ, बिस्तारै बिस्तारै आइरहेको छ। तपाईँहरूले 80वटा यसले भनेको आउँछ। त्यस पछाडि म तपाईँहरूलाई यहाँ हेर्नुहोस्, यो भिडियो खोलेर देखाइदिन्छु म। यहाँ हेर्नुहोस् 44वटा हट आइसकेको छ। अब 44वटा 2-4 मिनट पछाडि यो 80वटै आइपुग्छ साथीहरू। यो भिडियो लामो नबनोस् भनेर मैले यो छोटो उयो गर्दै काट्दै बनाएको छु। त्यसैले तपाईँले टाइम पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आफ्नो उयसमा चाहिँ टिकटकमा हटहरू बढाउन सक्नुहुन्छ, फ्रेन्ड्स पनि बढाउन सक्नुहुन्छ, फलोवर पनि बढाउन सक्नुहुन्छ। फलोवर र फ्रेन्डको लागि बढाउनु छ भने तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला, म त्यसको पनि भिडियो तपाईँहरूलाई लिएर आउनेछु। हट आफूलाई आफ्नो यो भिडियोमा हट बनाउने तरिका चाहिँ यही हो साथीहरू। ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिदिनु होला। भिडियो बनाउनु धेरै दुःख हुन्छ साथीहरू, एक लाइक एक सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा म राम्रो भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई, जय नेपाल साथीहरू।